Hey guys, welcome back to my YouTube channel र सबजना सन्चो सुबिस्ता हुनुहुन्छ होला। र आजको यो भिडियोमा चाहिँ हामी नोटबुक एलएलएम को बारेमा बुझ्छौँ। सो अभियसली यसको बारेमा हामी डिस्कस गर्छौँ। सो नोटबुक एलएलएम को बारेमा मैले पहिला पनि भिडियो बनाइसकेको छु। सो अब यो फेरि म बनाउँदैछु, किन भन्दाखेरि चाहिँ so like I said always, म धेरैचोटि मैले भनिसकेको छु कि repetition is a mother of learning. जति हामीले सिक्यौँ त्यति हाम्रो लागि राम्रो हो। जति हामीले त्यो कुरालाई रिपिटेटिभ वेमा गऱ्यौँ त्यति अझ हामी त्यो कुरामा अझै राम्रो हुँदै जान्छौँ होइन। त्यो कुराहरू अझै त्यो कुराको बारेमा अझै निखारिन्छ हामीलाई। सो के छ भन्दाखेरि चाहिँ अभियसली नोटबुक एलएलएम भनेको के हो भन्दाखेरि त्यही रिसर्च गर्नको लागि हो, तपाईँलाई नोटहरू लिनको लागि, सिक्नको लागि होइन। कुनै भने अब जस्तै, तर यो बाहेक पनि धेरै फिचरहरू पनि छ त, धेरै अरू एडिसनल फिचरहरू पनि छ जुन चाहिँ अब मैले अलरेडी पनि भनिसकेको छु तपाईँलाई। समराइज अब तपाईँहरूलाई के को लागि मद्दत गर्छ भन्दाखेरि चाहिँ त्यही हो, समराइज गर्नको लागि, इन्फर्मेसनहरू एक्सट्र्याक्ट गर्नको लागि होइन। कुनै पनि अब पर्सनलाइज नोटबुकहरू बनाउनु पऱ्यो तपाईँहरूलाई होइन। कुनै पनि अब भनौँ न, कुनै पनि तपाईँको भेरियस सोर्सबाट, जस्तै पिडिएफबाट होस् या गुगल डक या तपाईँको वेबसाइटबाट, अभियसली तपाईँले त अझ युट्युबको लिङ्क युआरएल कपी गरेर ऊ पनि गर्न सक्नुहुन्छ। अब सो अभियसली तपाईँहरूलाई यो कुराको बारेमा मैले पहिला पनि भनिसकेको हो होइन, यो कुनै नयाँ नौलो कुरा त होइन। बट त्यही त, अब फेरि यदि तपाईँहरूले त्यो बेला छुट्याउनु भएको मेरो अडियन्सहरू हुनुहुन्छ, जो तपाईँहरू हुनुहुन्छ नि महानुभावहरू, सो उहाँ तपाईँहरूको लागि चाहिँ सो यो फेरि म बनाउँदैछु। सो that त्यही हो, यसको बारेमा अवेर हुनु छैन या हुनुभएको थिएन भने चाहिँ तपाईँ फेरि अवेर अब तपाईँलाई यसको बारेमा इन्फर्मेसन भयो नि त फेरि बनाएर। सो ढिला नगरिकन अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ म अलरेडी ओके एकछिन है त, अभियसली स्क्रिनमा स्विच भयो कि भएन हेरौँ है त। सो भएको रहेछ। सो I think अब चाहिँ भयो होला। Yes exactly. So notebook LLM म यहाँ के गर्छु, यहाँ फेरि अर्को यो नोट एलएलएम भन्ने पनि छ है, काइन्ड अफ त्यो एउटै खालको हो होइन, बट पहिला सुरु हामी यसलाई एक्सप्लोर गर्छौँ। सो नोटबुक एलएलएम जुन चाहिँ अन्डरस्ट्यान्ड एनिथिङ, अब यसो ट्राई नोटबुक गर्छु म। सो अभियसली मैले यसलाई बेला बेलामा युज चाहिँ गरि नै रहेको हुन्छु होइन, त्यस्तो खासै मैले युज नगरेको भन्ने कुरा त हुँदैन, यसलाई युज गरि नै रहेको हुन्छु। सो जस्तै मानव म क्रिएट न्यू गर्छु है त, जस्तै मेरो अलरेडी त्यो पहिलादेखि छ। अब जस्तै यहाँ हेर्ने, यहाँ के के छ भन्दाखेरि चाहिँ यदि तपाईँले लगइन गर्नुभएको छैन भने चाहिँ यहाँ तपाईँले लगइन गर्नुपर्ने हुन्छ आफ्नो अकाउन्टबाट। मेरो अलरेडी लगइन भएको कारणले गर्दाखेरि घरिघरि लगइन गरिरहनु परिरहेको छैन। So notebook LM add source discover source भनेको छ, sourcelet note LM basis. So upload गर्न सक्नुहुन्छ तपाईँले तपाईँको PDF file, txt .txt, markdown, अडियोहरू भयो होइन, अडियो भनेपछि MP3 file भयो, PNG, फोटोहरू, JPG, JPEG, so link वेबसाइटहरू, युट्युबहरू तपाईँले उ गर्न सक्नुहुन्छ, त्यसको URL link ल्याएर कपी पेस्ट गरेर गर्न सक्नुहुन्छ। सो धेरै कुराहरू छ नि त, धेरै फिचरहरू छ नि त। मानौँ मलाई अपलोड गर्न मन लाग्यो अरे, मानौँ म के गर्छु भन्दाखेरि चाहिँ ओके, सो मानौँ म यो गर्दिनँ, भिडियोमा जाउँ त, जस्तै एआई जेनेरेटेड, ल मानौँ म यो ओके भिडियो चाहिँ हुन्छ कि हुँदैन यहाँ, किनभने यहाँ फर्मेट ऊ देखाएको छैन। Booster social media with tech tips रे। सो मानौँ म यसलाई उ गर्छु है त, I don't know, म let's see यसले गर्छ होला, तर जेनेरेट त गर्नुपर्ने हो। सो अभियसली गरिरहेछ, काम भइरहेछ है। सो क्वाइट अ लङ होइन, क्वाइट अ इन्ट्रेस्टिङ एन्ड इन्ट्युटिभ भनौँ न। सो अभियसली यसले इन्साइट्स निकालेर दिएको छ। This video provide practical advice for increasing social media engagement and expanding and online following भनेको छ। So it's emphasizes the importance of strategic posting times by analyzing audience activity. Sorry, the speaker also recommends using relevant trending. अब यस्तो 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 कुराहरू छ जुन चाहिँ अब तपाईँले धेरै कुराहरू गर्न सक्नुहुन्छ। Add note, audio overview, mind map भनेको छ। मानौँ म यसलाई होइन, मैले एड नोट पनि गरेको छु। अडियो ओभरभ्यू भनेको अडियोमा यो यसको एउटा काइन्ड अफ ऊ बनाइदिन्छ क्या, एउटा पडकास्ट बनाइदिन्छ। अनि त्यो राम्रो पनि हो, किन भन्दाखेरि अब आफूले त्यो कुराहरू बुझ्न सकिन्छ होइन। पडकास्ट किन भन्दाखेरि कसैलाई चाहिँ पडकास्टबाट अलिकति अन्डरस्ट्यान्डिङ लिन सजिलो हुने खालको त्यस्तो खालको हुन्छ नि, माइन्डसेट हुन्छ होइन। सो त्यही भएर म तर अहिलेको लागि चाहिँ म माइन्ड म्याप गर्छु है। जस्तै मानौँ म माइन्ड म्याप गरेँ भने चाहिँ यसले एउटा अब न्यू त्यो एउटा माइन्ड म्याप ऊ गरिदिन्छ कि, एउटा एआई जुन त्यो एउटा मोडल ऊ गरिदिन्छ क्या। सो let's see, अनि त्यसपछि देख्न सक्नुहुन्छ है। So social media growth tips होइन, Post at peak time, यो अब यस्तो भनेको छ क्या, सोसल मिडिया ग्रोथ टिप्स दिएको त्यो मैले बनाएको थिएँ एकचोटि, मैले मेरै यो युट्युब च्यानलमा पनि छ, मैले बनाएर छ त्यो सर्ट भिडियोमा, युट्युब सर्ट्समा छ, तपाईँले गएर हेर्न सक्नुहुन्छ। सो भन्नु चाहिँ के छ भन्दा सोसल मिडिया ग्रोथको टिप्सहरू मैले भनेको थिएँ, जुनमा चाहिँ अब यहाँ post at peak time, use trending hashtag, engage with followers होइन, बोनस टिप जुन चाहिँ मैले अस्ति नै जमानामा बनाएको थिएँ। सो अब यसमा पनि भनौँ न एउटा पुरै मोडलै बनाइदिएछ क्या, एआई मोडलै बनाइदिएछ क्या। सो जुन चाहिँ सरी एआई मोडल भन्दा पनि एउटा बिजनेस मोडल जस्तो काइन्ड अफ भनौँ न, एउटा पुरै ऊ बनाएको छ नि त। एआई मोडलले डाइरेक्टली चाहिँ भन्दिनँ या बिजनेस मोडल पनि भन्दिनँ, बट एउटा कुनै पनि टपिकको एउटा मोडल बनाइदिएछ क्या, जुन चाहिँ कस्तो सजिलोसँग हेर्न सकिन्छ। पोस्ट एट पिक टाइममा जस्तै अब maximize engagement, check analytics, audience most of, त्यसले एकदमै यसले होइन एकदमै हाइलाइटेड की पोइन्टहरू एकदमै हुन्छ नि, पेन पोइन्ट्सहरू चाहिँ यसले उ गरिदिएको छ क्या, इन्साइट्स निकालेर चाहिँ यसले भनौँ न क्याप्चर गरेर चाहिँ यसले उ गर्दैछ क्या, निकालिदिएको छ। सो अभियसली यो कुराहरू छँदैछ होइन। जस्तै मानव युज ट्रेन्डिङ ह्यासट्याग भनेर चाहिँ increase visibility 3 to 5 tags, don't overdo भनेपछि धेरै गर्नु पनि नहुने, 3 देखि 5वटा ह्यासट्याग अनि अलिकति भिजिबिलिटी इन्क्रिज गराउने भनेर अब त्यो एउटा टिप्स हो होइन, जुन चाहिँ मैले पनि रिसर्च गरेर भने हो, जे पाइ त्यही त्यो अब त्यो किन भन्नु र आफ्नो सोचमा जे जे आउँछ त्यतै। अनि इन्गेज विथ फलोवर्स, अब यसले अब कमेन्टहरू रिप्लाई गर्नु, डिएमहरू रिप्लाई गर्नु, अनि एल्गोरिदम ऱ्याङ्किङहरू बुस्ट गर्नु, कम्युनिटी बिल्ड गर्ने, यस्तो यस्तो कुराहरू थियो। सो त्यसपछि बोनस टिप भनेको छ जुन चाहिँ content diversity, experiment with type, reels, stories, TikToks, keeps audience engaging भनेको छ। सो यो कुराहरू छ। अब सो जस दामी छ क्या, मतलब I am very impress. अब यसलाई मैले डाउनलोड पनि गर्न सक्छु होइन चाह्यो भने। अब यो एउटा ऊ बन्छ, बट ननदलेस होइन। अब जस्तै मैले अडियो ओभरभ्यू गरेँ भने यसले एउटा अडियो निकालिदिन्छ यो कुरालाई, जुन चाहिँ पडकास्ट बनाएर ऊ गर्छ क्यारे, त्यही हो। सो मतलब मैले पहिला पनि देखाइसकेँ हो, त्यति नयाँ कुरो नौलो कुरा त होइन मेरो लागि। अब यदि कोही यो भिडियो नयाँ तपाईँहरू भर्खर नयाँ हुनुहुँदैछ यो च्यानलमा होइन, तपाईँ चाहिँ जे होस् यो टपिकको बारेमा चाहिँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ एकदमै इन्फर्मेटिभ हुनेवाला छ, एकदमै भ्यालुएबल कन्टेन्ट हो यो, एकदमै भ्यालुएबल टपिक पनि हो, जुन चाहिँ तपाईँको लाइफमा यसले धेरै परिवर्तन ल्याउन सक्छ। चाहिँ काम गर्नुको लागि कुनै अब यही बेस्ड काम गर्नुको लागि होइन, टपिक डिफ्रेन्ट होला, बट यही बेस्डबाट यही तरिकाले तपाईँले यो कुरालाई, यही टुललाई युटिलाइज गर्यो भने तपाईँहरूले लाइफमा एकदमै एफिसियन्टली चाहिँ तपाईँ बढ्न सक्नुहुन्छ। सो अभियसली यो के हुँदैछ हेरौँ है, यहाँ 7 मिनट भइसकेको रहेछ भिडियो। सो अभियसली जेनेरेट हुन्छ, यस्तो टाइम लाग्छ। अब जस्तै मैले एड नोट पनि गर्न सक्छु, नोटहरू पनि एड गर्न सक्छु। कस्तो रुगा लाग्दिएको यार फ्यान धेरै खाएर। ओके, कन्भर्ट टु सोर्स गरौँ है यसलाई। सो नर्मल, बोल्ड, इटालिक यो कुराहरू पनि राखिदिएको छ होइन। जस्तै मानौ न्यू नोट हेरौँ, source guide. Obviously, this provide text is an excerpt from a document title, new note, note, new note. So okay, ठिक छ। सो यो न्यू नोटको कुराहरूले अब यताउति गर्दो रहेछ। सो ठिकै छ। अब जस्तै मैले यहाँ what core study enhance यस्तो यस्तो होइन, यहाँ भनौँ न एउटा त्यो एआई त्यो के भन्छ त्यो अटोमेटिक च्याटबट जस्तै क्या। अब यहाँ मैले क्वेसन त्यही रिलेटिभली अथवा रिलेटेड क्वेसनहरू मैले सोधेँ भने यहाँ टक्क लाएर यसले चाहिँ यसरी एन्सर दिइरहेछ नि त। What core strategies enhance social media reach, engagement and community building भनेको छ। सो यसरी गरिरहेछ। सो जस्तै मानौ what boost social media visibility, सबै कुराको चाहिँ एउटा यसले एन्सर च्याटबट जसरी यसले रिप्लाई गरिदिरहेछ विथ एन भ्यालिड एन्सर अथवा विथ एन त्यहाँ भएको इन्फर्मेसन आधारित चाहिँ यसले त्यो रिप्लाई दिएको। So I hope you guys get the point है। सो हाम्रो एकछिन त्यो अडियो हेरौँ ल। So obviously I know you can, हाम्रो अडियोमा सुनौँ है त। सो अडियो हामी सुन्छौँ। अभियसली त्यो एउटा मैले पहिला पनि बनाइसकेको हो, कुनै ठुलो कुरा होइन यो कुरा होइन।
मैले अलरेडी यो पहिला पनि मैले यसको बारेमा बनाइसकेर त्यही एउटा त्यो पडकास्ट बनाउँछु।
All right, let's unpack this. We've got a great deep dive ahead of us today. It's all focused on something lots of you are dealing with, how to actually grow your social media following. And our source for this dive, it's a
I hope you guys heard the podcast. I hope तपाईँले मजाले सुन्नुभयो होला कम्प्लिटली। अब यो एकदमै भनौँ न अन्डरस्ट्यान्डेबल छ। अब एकदमै भनौँ न कहिलेकाहीँ अब इङ्ग्लिसमा छ अभियसली, अब इङ्ग्लिसमा भए पनि तपाईँहरूलाई यदि इङ्ग्लिस बुझ्न सजिलो लाग्छ, इङ्ग्लिस अभियसली अब अहिले त मेजोरिटीको हिसाबमा अब अहिलेको युथहरू जेनजी जेनेरेसनहरूको केटाकेटीहरू भनौँ या जेनजी जेनेरेसनको केटाकेटीहरू मजाले इङ्ग्लिस बुझ्छन्, जसो तसो बुझि नै रहेको हुन्छ होइन। बोल्न अलिकति त्यस्तो स्ट्रेट फरवर्ड नभए पनि, बोल्नलाई अलिकति त्यस्तो कन्फिडेन्सियलिटी नभए पनि मजाले बुझ्छन् क्या। मलाई पनि थाहा छ, मैले धेरैजनाहरूलाई एनालाइज यस्तो कुराहरू अब्जर्भ गरिरहन्छु, मान्छेहरूको त्यो अन्डरस्ट्यान्डिङ, मान्छेहरू कतिको लेभलको बोल्न सक्छ, कतिको लेभलको अन्डरस्ट्यान्डिङ गर्न सक्छ भनेर। सो यो हो, यस्तै हो कुरा होइन। So I hope you guys get the point. यो जुन टुललाई चाहिँ मजाले तपाईँले आफ्नो लाइफमा चाहिँ होइन युज गरेर भ्यालु एड गर्न सक्नुहुन्छ, तपाईँले धेरै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ, सक्सेस हासिल गर्न सक्नुहुन्छ, यसलाई राइट वेमा इम्प्लिमेन्ट गर्न सक्नुभयो भने। यहाँ धेरैवटा दिएको छ है, what should one post र what divorce, यो के रहेछ, how to increase algorithm ranking rate यसो इङ्गेज विथ। ओके, यो ठ्याक्क मैले त्यो भनेको भिडियोमा जे भनेको पोइन्टहरूको ऊहरूले एज अ की पोइन्ट निकालेर चाहिँ दिएको छ क्या, कस्तो एकुरेट भएको, कस्तो एकुरेटली दिएको छ क्या, करेक्ट दिएको छ क्या, भ्यालिडेट छ क्या यो एन्सर, भ्यालिडिटी छ भनौँ न, एकदमै भ्यालिडेसन गर्न सकिन्छ क्या यो कुरालाई होइन, यो टुललाई। अभियसली हुएभर होइन, अब यसको बारेमा त्यति म अहिले खासै जाँदिनँ। सो यो कुराहरू गर्न सकिन्छ भनेर जस्तै study guide, briefing doc, timeline, अब यो कुराहरू पनि छ। टाइमलाइनहरू हेर्न सक्नुहुन्छ। के हो यो टाइमलाइन, मैले नै हेरेको चाहिँ थिएन, बट टाइमलाइन यस्तो यस्तो, ए अच्छा यस्तो कुरो, टाइमलाइन स्टडी गाइड हेरौँ न, स्टडी गाइड के हुँदो रहेछ। बट you know तपाईँहरू आफै यसमा इन्टरेक्ट गर्नुभयो चाहिँ यो भिडियो मात्रै हेरेर हुँदैन कि तपाईँहरू आफै इन्टरेक्ट गरेर यो कुरामा इन्भल्भ भएर इन्गेज भएर मात्र तपाईँ अलिकति यो कुरामा ओ my God यार दामी छ त, यो पनि डिटेलिङ दिँदो रहेछ त यसमा पनि, core concept and quiz, short answer यस्तो यस्तो रे। ओ या दामी लाग्यो यार, आमा यो सही उ गर्दो रहेछ यार यसले, त्यो अलिक पढ्नको लागि सजिलो होस् भनेर एउटा गाइडेन्स स्टडी गाइड भनेपछि ट्याक्क त्यस्तै अनुसारले गाइड गराउँदो रहेछ। सो टाइमलाइन मैले हेरिसकेँ अरे होइन, के के हो हेरिसकेँ मैले। ब्रिफिङ डक, सो यसले अब भनौँ न यो कुराहरूलाई ब्रिफ गराइदिन्छ होला, I don't know, but let us see. Okay, यसले ब्रिफिङ दिएको रहेछ, एउटा सर्ट ब्रिफिङ। सो यही हो, यसरी नै तपाईँले गर्न सक्नुहुन्छ यो टुललाई मजाले आफ्नो डेली लाइफमा मजाले युज गरेर। अब मैले त यत्रो गरिसकेको रहेछु भनेपछि होइन, सो जस गर्न सक्नुहुन्छ तपाईँले मजाले। अब I hope यो भिडियो तपाईँहरूलाई एकदमै इन्फर्मेटिभ लाग्यो होला, एकदमै यो भिडियो एकदमै क्रिएटिभ तरिकाले मैले तपाईँहरूलाई दिन खोजेको अनि एकदमै यो एकदम भ्यालुएबल कन्टेन्ट छ क्या, सो त्यही भएर मिस नगर्नु होला। सो तपाईँहरूले मेरो लागि, तपाईँहरूको हामी सबैजनाको लागि जो चाहिँ अब हामी टेक फिल्डमा छौँ, जो चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ, एकदमै ऱ्यापिड एक्सपोनेन्सियली, हामी एक्सपोनेन्सियली ग्रोथ गर्न चाहन्छौँ भने, एकदम ऱ्यापिडली हाम्रो लाइफमा ग्रोथ गर्न चाहन्छौँ भने हामीले यो कुराहरूलाई बुझ्नै पर्छ, यो कुराहरूलाई अन्डरस्ट्यान्डिङ हुनैपर्छ, हामीलाई यो कुराहरूको अन्डरस्ट्यान्डिङ हुनैपर्छ। So that is a thing. I hope you guys get the point. So त्यही हो, यदि यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु र सब्सक्राइब गरिदिनु। सो अभियसली मैले 200 सब्सक्राइबर एउटा ऊ माइलस्टोन क्रिएट गरेको थिएँ। सो अस्तिसम्म 196 थियो। सो दुईजना सब्सक्राइबर को हुनुहुन्थ्यो, उहाँहरूले फेरि अनसब्सक्राइब गर्नुभएको रहेछ। नन्दलेस ठिकै छ, केही छैन होइन। So it's their choice, but look at this man, यत्रो भिडियो बनाइसक्यो। So you have to support me, you have to just मतलब एकदम तपाईँहरूको सपोर्ट र माया चाहियो मलाई। सो अभियसली यो भिडियो कुनै अब यो प्रफिटको लागि बनाएको होइन, it's a non profit video है। सो नन प्रफिट च्यानलै भनौँ न, किन भन्दाखेरि मलाई कुनै प्रफिट हुनेवाला छैन। एज लङ एज मैले तपाईँहरूलाई मजाले टेक बेस्डको बारेमा नलेजहरू दिन सकेँ, टेक्नोलोजी बेस्ड होइन, या IT based, programming coding based. So त्यो नै मेरो लागि एउटा मोटिभेसन हो, त्यो नै मेरो लागि एउटा अब्जेक्टिभ, मेरो उद्देश्य नै त्यो हो कि मान्छेहरू लिटरेट होस् यो कुरामा, यो मान्छेहरू एकदमै। So it's not about the gaining the popularity or maybe having the more subscriber. So मलाई थोरै सब्सक्राइबर भयो भने जेन्युन सब्सक्राइबर भए नि हुन्छ। सो बट जस्ट धेरैभन्दा धेरै मान्छेले चाहिँ अब बुझ्नुहोस् होइन, सो that यो भिडियो चाहिँ हामी सबै नेपालीहरूको लागि या अथवा not just Nepali, foreign people जसले हेरिरहनु भएको छ, जुन चाहिँ नेपाली बुझ्नुहुन्छ होइन, नेपाली बुझ्नु हुँदैन त ठिकै छ, मैले इङ्ग्लिस बेस्ड पनि भिडियोहरू बनाएको छु मैले, बट फ्युचरमा अझै म इङ्ग्लिस बेस्ड भिडियोहरू म बनाउँछु जुन चाहिँ अब भनौँ न फरेन पिपलहरूले पनि हेरोस् र यो कुराको एक्नोलेज होस्। I have मतलब यो यत्रो भिडियो बनाउन धेरै मिहिनेत गरेको छु मैले होइन, 3 वर्ष लगभगको मेहनत हो, 3.5, ओके 365, 365, 600, ओके या I think 2.5 वर्ष भइसक्यो यो भिडियो बनाएर। अब कति कति कहिलेकाहीँ ग्याप हुन्थ्यो, कहिलेकाहीँ ग्याप पनि राखेको थिएँ। सो त्यही भएर हो 610 भिडियो यो 2.5 वर्ष भइसकेको छ। सो लगभग कति छ भन्दाखेरि चाहिँ सो अब यो भिडियो धेरै लामो बनाउन चाहँदैन, लामो भइसकेको छ होला धेरै भिडियो है। सो त्यही भएर कति मिनट भयो, 60 मिनट भइसकेको छ। So yeah thank you for watching, then I'll see in the next video.